गणेशाय नमः। श्री भगवती जगदम्बिकायै नमः। नमस्ते शरणे शिवेशानुकम्पे। नमस्ते जगद्वापिके विश्वरूपे। नमस्ते महायोगिनि ज्ञानरूपे। नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे। अरण्ये रणिदारुणे शत्रुमध्ये नलिसागरे प्रान्तरे राजगेहे। स्तमेका गतिर्देवी निस्तारनौका। नमस्ते जगतारिणि त्राहि दुर्गे। भगवती जगदम्बा श्री महाकाली महालक्ष्मी महासरस्वती भवानीले सबैलाई कल्याण गरून् भन्ने कामना गर्दै आजको माङ्गल्यमय भगवत्य महात्म्य प्रारम्भ हुन्छ। जय अम्बे, जय दुर्गे भवानी। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। बडा दशैं भगवतीको वार्षिकी पूजा आराधना घर घरमा भइरहेको छ। दिव्यमय जनहरूले भगवतीको आराधना गरिरहनु भएको छ। सबैका हृदयमा दुःखका क्षणहरू समाप्त हुँदै गएर आनन्दको छटा प्राप्त भइरहेको छ। हट्यो सारा हिलो मैलो भयो भवानीको पूजा। सबै प्रकारका दुःखहरू समाप्त हुँदै वातावरणीय अवस्था पनि असाध्यै सुन्दर देखिन्छ र भवानीको पूजा भइरहेको छ। मठ मन्दिरहरू एवं भगवतीका दिव्यमय स्वरूपहरू जुन ठाउँमा स्थापित गरिएका छन्, गुजेश्वरी, भद्रकाली, दक्षिणकाली, नक्साल भगवती, बिन्देश्वरी भगवती, वैष्णव देवी, दन्तकाली भगवती, पाथीभरा भगवती, यस्तै गरेर नवरात्रिको दिव्यमय उत्सव कामारु कामाक्ष, कन्याकुमारी एवं दिव्यमय मदुराईमा मीनाक्षी देवीका दिव्यमय उत्सवहरू जनहरूले गरिरहनु भएको छ। यति मात्र होइन, अणु अणुमा भगवती साक्षात्कार हुने यो पावन्यमय समय हो। जनहरूले जे जस्तो प्रकारद्वारा आफ्नो अभिष्ट प्राप्तिका लागि जगदम्बाको आराधना गर्दछन्, दुःख नाश होस् भनेर जगदम्बिकाको आराधना गर्दछन्, ती सम्पूर्ण कार्यहरू सम्पूर्ण भक्तजनहरूका मनो अभिलाषा परिपूर्ण भगवतीले गरून् भन्ने कामना गर्दछु। घर घरमा दशैं उत्सव भित्रिएको छ। घर घरमा भवानीका दिव्यमय देवी भागवत, देवी सूक्त, रात्रि सूक्त, देवी अर्गला स्तोत्र, किलीक स्तोत्र, कवच आदि महापुण्य पाठहरू जनहरूले गरिरहनु भएको छ। किनकि यो असाध्यै फलदायी छ। जीव मात्रका परोक्ष वा अपरोक्ष रूपमा दुष्टहरू रहिरहेका हुन्छन्, सम्पत्तिहरू नाश भइरहेको हुन्छ। दुष्टका कारणले पदासीन भएका जनहरू हार मानेर अर्कोतिर कुदिरहेको अवस्था हुन सक्छ। ती अवस्थाहरूमा सर्वदा कवच पाठ गर्नुपर्दछ, अर्गला स्तोत्र पाठ गर्नुपर्दछ, किलीका स्तोत्र पाठ गर्नुपर्दछ। विश्वेश्वरी जगधात्री स्थिति संहार कारिणीं निन्द्रां भगवतीं विष्णुं रतुलां तेजसः प्रभु भनेर भगवतीको आराधना गर्नुपर्छ, स्तोत्र पाठ गर्नुपर्दछ। यो मेरो लागि होइन सज्जनहरू, सम्पूर्ण प्राणी मात्रले आफ्नो भाग्यको अभ्युदयका लागि भगवतीको आराधना गर्नुपर्दछ। र यस समयमा घर घरमा दशैं बढाई महोत्सव भगवतीको पूजा आराधना भइरहेको छ। स्कन्द माता भगवतीको जगदम्बिका भवानीका अनेक रूपहरू छन्। त्यसमध्ये प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः एतन्येतानि नामानि। भगवतीका यी दिव्यमय 9 दिनसम्म नवरात्रि पर्यन्त भगवतीका नवस्वरूपहरूको पूजा हुन्छ। त्यसो हुनाले पञ्चमं स्कन्दमातेति पाँचौँ दिनमा स्कन्दमाता नामले भगवतीको आराधना गरिन्छ। सर्वदा प्रकारद्वारा भगवती प्राणी मात्रकी अधिष्ठात्री हुनुहुन्छ, देवहरूकी आराधिका हुनुहुन्छ। सम्पूर्ण ब्रह्मा विष्णु महेश देवादि देवहरूद्वारा स्तुति गरिनुभएकी जगदम्बा दुर्गा भवानीका चरण कमलमा जसले नमन गर्दछन्, वन्दन गर्दछन्, के ती जनहरू फेरि दुःखमा प्राप्त होला त? हुन सक्दैन। यसैले जनमात्रले भगवतीका वार्षिक उत्सवहरू जब आउने गर्दछन्, चैत्र महिनामा नवरात्रि आउने गर्दछ, श्रावणको यो दिव्यमय समयमा भगवतीको नवरात्रको दिव्यमय समय प्रारम्भ हुन्छ। यो चारवटै नवरात्रिमा भगवतीको आराधना हुँदछ। त्यसमध्ये विशेष गरेर वार्षिक उत्सवका समयमा घर घरमा सिँगारेर कुनै प्रकारका दुर्गन्धहरू छन् भने तिनलाई हटाएर जनहरूले दसैँ घरको स्थापना गरिकन भगवतीको आवाहन गर्नुपर्दछ। दीप कलश गणेशको स्थापना गरेर जगदम्बिकाको आवाहन गर्नुपर्दछ, किनकि ती भगवती परोक्ष वा अपरोक्ष रूपमा जीव मात्रको दुःखलाई हरण गर्ने वाली हुनुहुन्छ। त्यसैले या देवी सर्वभूतेषु मातृरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः भनेर देवहरूले पुकार गर्नुभएको छ। भगवतीले महिषासुरलाई वध गरिबक्सेको प्रसङ्ग यहाँहरूले श्रवण गरिबक्स्यो। महिषासुरलाई वध गरेका साथमा महिषासुर मर्दिनी भगवतीलाई देवताहरूले स्तुति गर्नुभयो। सबै देवहरूले शक्रादि इन्द्रादिहरूले स्तुति गर्नुभयो। भगवती सम्पूर्ण प्रकारका सम्पदाहरू नाश गरेर स्वर्गादिको सुखलाई आफैले आफ्नो कब्जामा राखेर महिषासुरका अधीनमा सम्पूर्ण दैत्यहरूले भोग गरे। न कि हाम्रा सारा प्रकारका दुःखहरू हजुरबाट नै कल्याणमयी भगवतीद्वारा नै फेरि अनुग्रह गरेर दुःख मेटाउन सकिबक्सन्छ। त्यसैले महिषासुर मर्दिनी भगवतीको देवताहरूद्वारा इन्द्रादि गणहरूद्वारा स्तुति गर्नुभएको छ। रक्षा गर्नका लागि, सम्पूर्ण प्राणी मात्रको परम कल्याणका लागि हे जगतमाता हजुरको अभ्युदय हुने गर्दछ। सम्पूर्ण प्रकारका दुःखलाई नाश गर्नका लागि आनन्दको स्वभाव प्रदान गर्नका लागि हे जगदम्बा हजुरको आवाहन हुन्छ। जन्मात्रले सर्वदा दुःखलाई नाश गर्नका लागि हे जगदम्बा हजुरको आराधना गर्दछन्। हजुरले कृपा गरी बक्सेर धर्मको रक्षार्थ एवं सम्पूर्ण देवहरूको रक्षा, आफ्ना भक्तजनहरूको रक्षाका लागि हजुरले महिषासुरलाई वध गरी बक्स्यो र हाम्रा दुःखहरूलाई मलम लगाइदिई बक्सनु हुने जगदम्बा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपलाई म वन्दन गर्दछु। शक्रादि अथवा इन्द्रले साष्टाङ्ग दण्डवत गरेर स्तुति गर्नुभयो। सम्पूर्ण देवहरूले स्तुति गर्नुभयो, हे हिमाद्री तनया, हे हिमालयकी पुत्री, हजुर सम्पूर्ण प्रकारद्वारा प्राणी मात्रका लोक कल्याणका लागि समय समयमा शक्ति स्वरूप रूपले आउनुहुन्छ र यस समयमा हजुरको आवाहन हामी बारम्बार जनहरूले गरिरहन्छन्, योगीहरूले गरिरहनुहुन्छ, देवताहरूले गरिरहनुहुन्छ, देवहरूले गरिरहन्छन्। किनकि सारा प्रकारका जहिले जहिले दुष्टहरूको आक्रमण बढ्दछ, दुष्टहरू बलिया आउँदछन्, त्यो समयमा भगवती हजुरको अनुसरण जनहरूले गर्दछन्। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता अथवा दयाकी खानी भगवती हजुरै हुनुहुन्छ, दयामयी हजुरै हुनुहुन्छ। त्यसैले हामीलाई यो दुःखमय समयबाट हजुरले कृपा गरेर बचाइ बक्स्यो। बारम्बार रक्षणाय च लोकानां देवानाम उपकारिणी तस्सृणस्व मया ख्यातम यथावत कथयामि ते रिमो। कृपा गरेर आज्ञा हुन्छ। मेधा ऋषिले सुरथ नाम गरेका राजा एवं समाधि वैश्यलाई श्रवण गराउँदै आज्ञा भयो, यो दिव्यमय अमृत र भगवतीको अनन्य पराक्रमको देवताहरूले स्तुति गर्नुभयो, देवताहरूले वन्दन गाउनुभयो। हे राजन, हे भूपाल, हे धनले परिपूर्ण भएका समाधि वैश्य, तपाईहरूले पनि यस्तै प्रकारद्वारा त्यो भगवतीको शक्तिको गान गर्नुपर्दछ। दुःख पर्यो भने भाग्ने होइन, दुःख पर्यो भने दुःखको उपाय सोचेर सुखतिर लम्किनु पर्दछ, त्यो सुखतिर जाने प्रयोजन गर्नुपर्दछ, प्रयत्न गर्नुपर्दछ। तपाईहरू धन्यका पात्र हुनुहुन्छ। भगवतीलाई दिव्यमय आशीर्वचन प्राप्त गरेर स्तुति गर्दै आफ्नो आफ्नो आश्रयतिर देवताहरू जानुभयो। भगवतीले सबैलाई जहिले जहिले आपद पर्दछ त्यो त्यो समयमा मलाई पुकार गर्नु भनेर आज्ञा भएको छ। मेधा ऋषिले आज्ञा भयो, हे राजन, हे भूपाल, हे समाधि वैश्य भक्त, सर्वदा आफ्नो भनेको त्यही हो जसले तपाईलाई अप्ठ्यारो परेका बेला उपकार गर्दछ। ती भगवती त यस्तै हुन्, अप्ठ्यारो परेका बेलामा जीव मात्रको उपकार गर्नुहुन्छ। यसैले या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर स्तुति गर्न लागेका छन्। भगवती असाध्यै प्रसन्न हुनुभयो र आराधना सर्वदा गर्नु। तपाईहरूका अप्ठ्यारो परेका अवस्थामा हे देवहरू, हे शक्रादि, तपाईहरूका कामना परिपूर्ण गर्नलाई म अवतार ग्रहण गर्नेछु भनेर जगदम्बाले आज्ञा भएको दिव्यमय प्रसङ्ग यहाँहरूले श्रवण गरिबक्स्यो। पाँचौँ अध्याय मङ्गल्यमय स्कन्दमाता भगवतीको पूजा आराधना जनले घर घरमा गरिरहनु भएको छ। पञ्चमम स्कन्द मातेति, स्कन्द माता नामले भगवतीको आराधना भइरहेको छ। सबै पीठहरूमा धनधानसँगले भगवतीको आराधना भइरहेको छ। या ध्यानको विषय वर्णन गरिन्छ। ओम घण्टा शूलहलानि शङ्खमुसले चक्रं धनुसायकं हस्ताब्जैर्ददतीं घनन्त विलसात् सीतां सुतुल्ये प्रभां गौरी देह समुद्भवां त्रिजगतां माधारभूतां महां पूर्वा मन्त्र सरस्वती मनुभजे शुम्भादिदैत्यहृदिनी। कृपामयी भगवतीको अमृतको यहाँ वर्णन गरिन्छ अथवा साक्षात् सरस्वती स्वरूपा भगवतीलाई म बारम्बार वन्दन गर्दछु, जसका हातमा घण्ट छन्, शूल छन्, शङ्ख बोक्नु भएको छ, चक्र बोक्नु भएको छ, धनुष बाण बोक्नु भएको छ, हस्ताब्जैर ददतीम घनन्त विलसा सीतम सुतुल्ये प्रभाम गौरी देह समुद्भवाम त्रिजगताम आधारभूताम महा। गौरीका देहबाट अनेकानेक रूपहरू कोषबाट रूप धारण गरी बक्सनु भएकी भगवती जगदम्बिकालाई हामी बारम्बार वन्दन गर्दछौँ। कौशिक भगवती भनेर स्तुति गर्दछौँ। त्यो भगवती नै हजुर सम्पूर्ण प्राणी मात्रकी परम कल्याण र आनन्दमय होई बक्सिन्छ भनेर स्तुति वन्दन भगवतीको गरिएको छ। मेधावी ऋषिले आज्ञा भो, हे भूपाल, हे भक्त समाधि, तपाईहरूको कल्याण होस्। यो मार्कण्डेय महामुनिले दिव्यमय श्रवण गराइएको देवी महात्म्य हो, यो तपाईहरू राम्रोसँगले श्रवण गर्नुहोस्। देवादिहरूले स्तुति वन्दन गर्नुभयो, हे भूपाल, हे राजन। र समयको दिव्यमय स्वभाव थियो, चण्ड र मुण्ड नाम गरेका दैत्यहरू पनि भए। यस्तै गरेर असाध्यै बलशाली शुम्भ निशुम्भादि नामका असुरहरू असाध्यै बलले उन्मत्त भएका भए। उसका साथीहरू थिए चण्ड र मुण्ड, धूम्रलोचन र अनेक अनेक सारथीहरूका साथमा सुसज्जित भएर चण्डमुण्ड रहँदथे। यो दिव्यमय अमृत श्रवण गर्न लायक छ, भगवतीको पराक्रमको दिव्यमय स्वभाव श्रवण गर्न लायक छ भनेर आज्ञा भएको छ। चण्डमुण्डले विचार गरे, यो दिव्यमय घना घटामा असाध्यै सुन्दरी, असाध्यै मङ्गलमयी भगवतीको एकदम आराधना मङ्गलकारी जनहरूले गरिरहेका छन्। चण्ड र मुण्डको विषय एवं धूम्र लोचनको विषय मेधावी ऋषिले राजा हे भूपाल, हे वैश्यभक्त भन्दै सम्बोधन गर्दै आज्ञा भयो। देवताहरूले स्तुति गरे। एकदम हिमालय कन्दरामा गएर या देवी सर्वभूतेषु दया रूपेण संस्थिता, भगवान यी सम्पूर्ण यी राक्षस गणहरूले अथवा पूर्वकालका यी शुम्भ र निशुम्भ दैत्यहरूले असाध्यै दुःख दिए। यिनीहरू साह्रै सम्पन्न भएर सम्पूर्ण देवहरूको सम्पत्ति आफै लिएका छन्, सम्पूर्ण प्रकारका इन्द्रादिका सुखहरू आफै लिएका छन्। यस्तै गरेर आमा सारा प्रकारका जो विघ्नहरू छ, यो विघ्नहरू यिनीहरूले पारिरहेका छन्। देवताहरू सबै हिमालयका गुह्य स्थानमा गएर भगवतीको आराधना गर्न लागे। हे राजन, धुमधामसँगले स्तुति गरे। या देवी सर्वभूतेषु दयारूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवतीको आराधना गर्न लाग्नुभयो। भगवती त्यही गङ्गामा स्नान गर्नका लागि असाध्यै राम्रो रूप धारण गरेर पाल्नुभयो। र तपाईँहरू को हुनुहुन्छ, यहाँ यसरी स्तुति गर्न आउनुभयो कि भन्दाखेरि हे भगवती, हामी सम्पूर्ण देवहरू, म इन्द्र हुँ र सम्पूर्ण देवताहरू यस समयमा चण्डमुण्डले असाध्यै प्रकारको दुःख दिए, धूम्रलोचन आदिले दुःख दिए, शुम्भ निशुम्भका यी सेनाहरू एवं शुम्भ निशुम्भको राज्यकालमा यी सम्पूर्ण दुष्टहरूले दुःख दिएको हुनाले हजुर दुष्टहरूबाट हाम्रो रक्षा गरिबक्सोस्। भएका सारा सुख सम्पदाहरू लिएर आनन्दले बसिरहेका छन्। जहाँ धर्म छैन, कर्म छैन, भगवानको आराधना छैन, मङ्गल गीत छैन, केही पनि छैन, एकदम प्रकारद्वारा दुष्ट दानवहरूको साम्राज्य भयो। भगवती हे आमा, हे जगत जननी, हाम्रो रक्षा गरी बक्स्योस् भनेर वन्दन गरे। भगवतीले आज्ञा भयो, तथास्तु, मैले तपाईँहरूको आराधना सबै सुनेकी छु। भगवती गौरीका शरीरबाट कोष कोषबाट भगवतीले रूप धारण गर्नुभयो। गौरी देह समुद्भवाम जगताम आधारभूतम। र ती भगवती असाध्यै दिव्य हुनुभयो। कौशिक भगवती जगदम्बा को जनहरूले स्तुति वन्दनहरू गर्नुभयो र उहाँले विचार गर्नुभयो, ल ठिकै छ, तपाईँहरूले दर्शन पाउनुभयो, मलाई असाध्यै क्रोधी हुनुभएको छ। भगवती महाकाली महालक्ष्मी महासरस्वती उग्रचण्डी रूपमा शरीर धारण गर्नुभएको छ र सबैलाई आशीर्वचन दिनुभयो। देवताहरू जानुभयो। असाध्यै राम्रो रूप धारण गरेर भगवती हिमालयका कन्दरामा रमण गर्न लाग्नुभयो। यसै दिव्यमय समयमा शुम्भ निशुम्भका सेनाहरूले त्यहाँ घुम्न गएका उनीहरूले देखे, असाध्यै राम्री असाध्यै मनोहारिणी स्त्री जङ्गलमा घुमिरहेको, यताउता घुमिरहेको देखेर गएर राजालाई सुनाउँदछन्, हजुरहरू सम्पूर्ण त्रिलोकीका अधिपति हुनुहुन्छ, त्रिलोकीका मालिक हुनुहुन्छ, हजुरसँग ब्रह्म, इन्द्र, कुबेर, यस्तै गरेर वरुण जति पनि देवहरूसँग, जल देवहरूसँग, वरुण देवसँग सम्पदा छ, ती सबै प्रकारका सम्पदा सूर्यसँग भएको दिव्यमय घोडा पनि हजुरहरूसँगै छ। हजुरहरू कुनै कुरामा कमी नभएको हुनाले एउटै कमी लागेको छ भगवान, असाध्यै राम्री मनोहारिणी हिमालयका शीत टाकुरामा यताउता गान बजान गर्दै चञ्चले स्वरूपले एउटी स्त्री घुमिरहेकी छन्। यदि ती स्त्री स्वरूप रत्नलाई ल्याएर यो घरमा राख्न पाएको भए, यो दरबारमा राख्न पाएको भए कस्तो राम्रो हुन्थ्यो होला, कति सुहाउँथ्यो होला भनेर शुम्भलाई श्रवण गराउन लागे। असाध्यै खुसी भएर शुम्भले तुरुन्तै भन्यो, तिमी जाऊ, यो शुभमय समाचार लिएर जाऊ र गएर त्यो केटीलाई लिएर आऊ। धूम्रलोचनलाई उहाँले 60,000 सेनाका साथमा पठाउन लाग्नुभयो। उहाँले हिमालयका कन्दरामा खेलिरहेकी तिनी भगवतीलाई देखेर, हे कन्या, जस्तो प्रकारद्वारा शुम्भले बताएको थियो यस्तै प्रकारद्वारा उनको ऐश्वर्यको बारेमा गान गरे, तिमी उनको रानी बनेर बस। शुम्भ निशुम्भ सारा बलशाली दाजुभाइ हुन्, उनीहरूमा कुनै प्रकारको शक्तिको अभाव छैन, सम्पत्तिको अभाव छैन, त्रिलोकीलाई विजयी गरेर उहाँहरूले राज्य गरिरहनु भएको छ भनेर आज्ञा भयो। भगवतीलाई असाध्यै क्रोध आयो। उहाँले भन्नुहुन्छ, यो दिव्यमय स्वभाव गएर श्रवण गराऊ तिम्रा जनहरूलाई, यी गएर यी शुभमय समाचारहरू श्रवण गराऊ कि लडेर, युद्धमा लडेर मलाई लिएर आफ्नो घरमा गृहवधु बनाउन्, म बात स्वीकार गर्न तयारी छु। ओहो, उहाँ त साह्रै शक्तिले सम्पन्न हुनुभएको हुनुहुन्छ, यत्री एउटी कन्याले यस्तो साम्राज्यको त्रिलोक 14 भुवनका मालिक शुम्भ निशुम्भलाई जित्न अथवा उनीहरूसँग ख्याल ठट्टा गर्न मिल्दैन, हजुरलाई जसरी पनि हामी लिएर जान्छौँ भनेर आँट गर्दछ। भगवतीले गर्जन गर्नुभयो, भगवतीको महान सिंहले गर्जन गर्यो, ती सेनाहरू तुरुन्तै समाप्त भए। लड्नका लागि धूम्रलोचन आयो, भगवतीले धूम्रलोचनलाई आफ्नो युद्धमा परास्त गरिदिइबक्स्यो। ओहो, धूम्रलोचन सेनाहरूसहित वध भयो भन्ने समाचार शुम्भ निशुम्भले श्रवण गरे, सुने, साह्रै क्रोधी भएर चण्डमुण्डलाई बोलाए, जाओ जसरी भए पनि त्यसलाई लिएर आओ, जगल्टामा समाएर हुन्छ कि युद्धमा लडेर हुन्छ कि घिसारेर हुन्छ कि, आउन मानिन भने मारेर फालिदेऊ भन्ने यस्तो प्रकारको आदेश गरो। किनकि दुष्टले के भन्दछ भन्दा दुष्टले राम्रो सोच त राख्दैन, दुष्टले जहिल्यै पनि नराम्रै सोच राख्दछ। भगवतीका अगाडि गएर धेरै प्रकारले सम्झाए, भगवतीले आज्ञा हुन्छ, ठिकै छ, मलाई युद्धमा तपाईँहरू हे चण्ड हे मुण्ड, तिमीहरू सारा प्रकारका बल सम्पन्न भएका छौ, तिमीहरूको राजाहरू पनि शक्तिशाली हुनुहुन्छ, त्रिलोकीका मालिक हुनुहुन्छ, शुम्भ निशुम्भ साह्रै बलशाली छन्, तिमीहरू अराएको काम गर्न आयौ, धन्यवाद छ। तर तिमीहरू जाओ, उनीहरू नै आउन्, यो युद्धमा लडाइँ गरून्, मलाई जितेर लैजाउन् भन्दा एउटी अबला स्त्रीले यत्रो कुराको भन्न मिल्छ? ख्याल ठट्टा बालक त बालकै हो भन्छन् उनीहरूले, कोही बात छैन, मैले पूर्वकालमा नै यो सङ्कल्प गरिहालेँ, यदि मलाई युद्धमा जितेर लान चाहनुहुन्छ भने लानुहोस्, ठिक छ भनिहाले। आइमै बुद्धि हो, अब नारीले गरिएको यो अठोट स्त्री हट भन्दछन्, त्यसैले मेरो हट पुरा गर्नुहोस्। लड्न भनेर उनीहरू लागे। भगवतीले चण्डमुण्डलाई युद्धमा परास्त गर्नुभयो, सम्पूर्ण सेनाहरूसहित चण्डमुण्डलाई वध गरेर पृथ्वीलाई हल्का गराउनु। सम्पूर्ण देवहरूले भगवती जगदम्बिकाको पूजा गरे, आराधना गरे, मंगल गाए, आकाशबाट पुष्प वृष्टिहरू हुन लागे। भगवती या देवी सर्वभूतेषु दयारूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। शुम्भ निशुम्भले सुने, धूम्रलोचन सेनाहरूसहित मारिए। चण्डमुण्ड यस्ता होनहार बलशाली सेनापतिहरू साधारण खेल खेलमा नै जस्तो प्रकारद्वारा आगो बत्ती बलेका बेलामा छिचिमिराहरू आएर प्रवेश गर्दछन्, यस्तै प्रकारद्वारा बत्तीका अगाडि छिचिमिरा जले झैँ यी पनि सब मेरा शक्तिहरू पनि जलेर गए। अब शुम्भ निशुम्भ असाध्यै क्रोधित भएर भगवतीलाई अरू प्रकारका यातना दिने यस्तो प्रकारको विचार गर्न लागे भन्ने पावन्यमय प्रसङ्गसहित आजको मङ्गल्यमय भगवती जगदम्बाद्वारा धूम्रलोचन चण्डमुण्ड आदि दूतहरूलाई सेनाहरूसहित सबैलाई वध गरेर सम्पूर्ण देवहरूलाई आनन्द प्रदान गरिबक्स्यो भन्ने पावन्यमय प्रसङ्गसहित आजको भगवतीको महात्म्य मेधावी ऋषिले राजा सुरथ एवं समाधि वैश्यलाई श्रवण गराएको अमृत यहाँहरूलाई यथामति श्रवण गराइयो। हरि ओम तत्सत्। जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मंगल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निशदिन ध्यावत हरि ब्रह्मा शिवरी ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। दुर्गा भवानी माता की जय। नवरात्रि महोत्सव की जय। जय अम्बे।